गुलरिया नगरपालिका नगरकार्यपालिकाको तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुमा हार्दिक अनुरोध छ।
कोभिड-19 को संक्रमण फैलिन नदिन, सुरक्षित रहन साथै पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले बेला बेलामा मिची मिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरुन्त स्वास्थ्य संस्थामा गई उपचार गरौं। कोरोनाको संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाऔं। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। गाउँघरमा हुने खेलकुद लगायत अन्य प्रतियोगितामा सहभागी बनी आन्तरिक क्षमताको विकास गरौं। बेला बेलामा पालिकाबाट पाइने अनुदान, सहयोग र तालिममा सहभागी हुन कार्यालयमा बेला बखतमा सोधपुछ गर्ने गरौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सर्पले टोकेमा कुन सर्पले टोकेको हो सही यकिन गरौं र तुरन्त स्वास्थ्य संस्था वा सर्पदंश केन्द्रमा गई उपचार गरौं। घरेलु उपचार र झारफुकमा विश्वास नगरौं। कार्यालयबाट दिइने विभिन्न खोप कार्यक्रममा सहभागी बनी पूर्ण खोप अभियानलाई सफल पारौं। बालबालिकाको पढाइप्रति विशेष ध्यान देऊ। विभिन्न वैकल्पिक माध्यमबाट विद्यार्थीको पढाइमा जोड देऊ। सीएफएल बल्बको प्रयोग गरी विद्युत शक्ति बचत गर्ने बानी बसालौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। अवैध मदिरा उत्पादन, बिक्री वितरण नगरौं, नगराऔं। गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको काममा उपयोग गरौं। कार्यालय हाताभित्र भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौं। वन आगलागी भएको थाहा पाउन साथ तुरन्त आगो नियन्त्रण गर्न सहयोग पुर्याऊ। वन हाम्रो प्राकृतिक सम्पदा हो। वन रहे मात्र हामी मानव रहन्छौं भन्ने कुरा बुझौं र बुझाऔं। मादक पदार्थ सेवन गरी वा तीव्र गतिमा सवारी साधन नचलाऊ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव बिथोलिने गतिविधिहरू नगरौं, नगराऔं। बेमौसमी खेतीलाई प्रोत्साहन गरौं। बाँझो जमिनमा सुन फलाऊ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौं। सुत्केरी आमा र नवजात शिशुलाई पोषणयुक्त खानेकुरा खुवाऊ। मातृ स्वास्थ्य र बाल स्वास्थ्यमा विशेष ध्यान दियौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। रोग प्रतिरोधात्मक क्षमता बढाउन र स्वस्थ रहन आयुर्वेदिक औषधिलाई बढावा देऊ। कुकुर वा अन्य जंगली घरपालुवा जनावरले टोकेमा तुरन्त स्वास्थ्य संस्थामा जाऊ, लापरवाही नगरौं। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौं र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऊ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौ। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऊ। आफ्नो गाउँघरको विकासका लागि टोल विकास संस्था गठन गरौं। विकास निर्माण कार्यमा श्रमदान गरौं। प्राविधिक शिक्षाको महत्त्व बुझौं र आफ्ना बालबालिकाका लागि प्राविधिक शिक्षा प्रोत्साहन गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौं, दुर्घटनाबाट बचौं र बचाऔं। कालोबजारी नियन्त्रण गर्न हामी सबै एकजुट हौं। यस्तो कार्य भएको थाहा पाए प्रतिकार गरौं वा कारवाहीका लागि पुलिस प्रशासनलाई खबर गरौं। तपाईहरूको छरछिमेकमा यदि कतै विकास निर्माणमा अनियमितता भएको थाहा पाए, राजमार्गमा खाल्डाखुल्टी वा बाटो बिग्रेको महसुस भए तुरन्त प्रतिकार गरौं वा सम्बन्धित निकायलाई जानकारी देऊ। बजारमा सामान खरिद गर्दा सामानको गुणस्तरीयता र बनेको मिति र प्रयोग गर्न मिल्ने अन्तिम मिति हेरेर मात्र खरिद गरौं। प्लास्टिक पदार्थलाई नजलाऊ।
सड्ने र नसड्ने पदार्थको सही पहिचान गरी सोही अनुसार पदार्थको उचित व्यवस्थापन गरौँ। जीवन बीमा, स्वास्थ्य बीमा लगायत अन्य बीमा गर्ने बानी बसालौं र भइपरि आउने समस्याबाट बचौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। वातावरण प्रदूषण जस्तै वायु प्रदूषण, ध्वनि प्रदूषण, माटो प्रदूषण, जल प्रदूषण लगायत अन्य वातावरणमा खलल पुर्याउन सक्ने माध्यमको पूर्ण रूपमा रोक लगाऊ। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गरौँ। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढंगबाट पहिचान र यकिन गरेर मात्र गरौँ। पछि हुन सक्ने धोकाबाट बचौँ। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। शौचालय सदा सफा राखौं र शौचालयको प्रयोग गरिसकेपछि धेरै पानी हालौं, रोगबाट बचौं र बचाऔं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको थाहा पाए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। पानीलाई शुद्धिकरण गरेर मात्र पिउने बानी बसालौं।
गुलरिया नगरपालिका गुलरियाको जनहितमा जारी सन्देश।